वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 8 को गणित विषय अन्तर्गतको चाहिँ पाठ 16 अर्थात् ठोस वस्तु भन्ने पाठको सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु। त सुरु गरौँ चाहिँ कक्षा 8 को गणित विषयको चाहिँ अभ्यास 16.1 को चाहिँ सम्पूर्ण हल। यसमा हामी अब सुरुमा के दिए छ भने ठोस वस्तुको हामीले के यसमा दुईटा कुरा, एउटा घनको जाली हो कि होइन भनेर पत्ता लगाउने, अर्को चाहिँ अब टेट्राहेड्रनको जाली हो कि होइन भन्ने कुरा पत्ता लगाउने। यसको लागि हामी सुरुमा के जान्नु पर्यो भने घनमा चाहिँ सतह 6वटा हुनुपर्छ, किनारा कति हुन्छ 12वटा, शीर्षबिन्दु कति हुन्छ 8वटा हुन्छ। त्यसै गरी यसको लागि के चाहिन्छ भने यो वर्गहरू आवश्यकता, सबै चाहिँ वर्ग नै हुनुपर्छ। त्यसै गरी टेट्राहेड्रनमा चाहिँ चाहिने भनेको त्यहाँ त्रिभुज हुन्छ सबै, सतह यसमा 4वटा हुन्छ, किनारा 6वटा हुन्छ, अनि शीर्षबिन्दु कतिवटा हुन्छ 4वटा हुन्छ। अब यसको आधारमा हामीले अब कुन चाहिँ घनको जाली हो कि होइन भनेर छुट्याउने हो। अब यहाँ 1 नम्बरमा दिएछ, हामी हेर्न सक्छौँ दिएका जालीहरूमध्ये कुन कुन जालीले घन बन्छ। यहाँ पहिलो दिएछ, हामी हेर्न सक्छौँ 1 2 3 4 5 6 7, 7वटा यहाँ जाली दिएछ, वर्गहरू दिएछ, यसबाट चाहिँ बन्छ, पहिलोबाट बन्छ घन। त्यसै गरी दोस्रोबाट पनि बन्छ, यसमा पनि त्यही छ, 1 2 3 4 5 6 7वटा छ, यसमा पनि बन्छ। त्यसै गरी तेस्रोबाट पनि बन्छ, यसमा पनि 1 2 3 4 5 6 7, अनि चौथोबाट चाहिँ बन्दैन। त्यसै गरी हामी 2 नम्बरमा जान्छौँ। 2मा के दिएछ भने दिएका जालीहरूमध्ये कुन कुन जाली टेट्राहेड्रन बन्छ। अब यहाँ हामी हेर्न सक्छौँ सबै त्रिभुज हुन्। अब यसमा चाहिँ पहिलोबाट बन्छ, त्यसै गरी यो दोस्रोबाट बन्छ, त्यसै गरी यो तेस्रोबाट बन्दैन, अनि चौथोबाट बन्छ। यसरी यो चाहिँ परीक्षण गर्न सकिन्छ, यस्तै काटेर हामी परीक्षण गर्न सक्छौँ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, thank you. तपाईँको दिन शुभ होस्।